अस्ति 9 गते मात्रै अब गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभयो हैन बुधबार। त्यस लगत्तै प्रधानमन्त्री बालेन शाहले चाहिँ अब सुरक्षा प्रमुखहरूलाई बोलाएर यो बागमती किनारको सुकुम्बासी थापाथली स्थित सुकुम्बासी हटाउन चाहिँ आइतबारसम्म हटाउन, तत्काल हटाउन निर्देशन दिनुभयो भन्नाले आइतबारसम्म हटाउन निर्देशन दिनुभयो। र हिजो बेलुकी बिहिबार चाहिँ सुरक्षाकर्मीले माइकिङ गर्नुभएको थियो, अब तत्काल शनिबार बिहान 7 बजीसम्म हट्नु भन्नुभएको थियो र अहिले उहाँहरू अब पोको पन्त्रो बोकेर कोही हट्दै हुनुहुन्छ, कोही नहट्ने भनेर अवज्ञा गरेर बसिराख्नु भएको छ। तपाईँले कसरी हेर्नुभयो? एकाएक अब मेयर हुँदा पनि बालेन शाहले हटाउन खोज्नु भएको थियो, अहिले प्रधानमन्त्री भएपछि यही सुकुम्बासीलाई जसरी उहाँले टार्गेट गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
दुई किसिमका सुकुम्बासी हुन्छन् क्या।
हो,
एउटा ओरिजिनल हुन्छ जो त्यहाँ बसेका हुन्छन्, सरकारसँग निशा लिएको हुन्छ, प्रमाण लिएको हुन्छ, कुनै न कुनै रूपले सरकारको स्वीकृतिले त्यहाँ बसेका हुन्छन्, या नगरपालिकाको हुन्छ, गाउँपालिकाको हुन्छ, वन विभागको हुन्छ, त्यस्तै त्यस्तै कुनै न कुनै सरकारको इकाइले स्वीकृति दिएर बसेका हुन्छन् एक खाले।
हो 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 हो
अनि तिनीहरू चाहिँ लाई चाहिँ मुआब्जा दिन मिल्छ। जो चाहिँ त्यहाँ भाडामा बसेका हुन्छन्, जस्तो सुरुमा भाइ बस्नुभयो, त्यसपछि म भाडामा बसेँ या मलाई बेचियो, है, त्यसरी पनि बस्छन् होइन।
ए ए हो, त्यसरी पनि बसेका छन् है। हो हो हो
त्यो बेच्नेलाई चाहिँ फेरि मुआब्जा दिन पनि मिल्दैन, किनभने प्रमाण नदिकन सरकारले मुआब्जा दिन मिल्दैन।
हो ओ हो हो
प्रमाणवाला बेग्लै हुन्छ, त्यो चाहिँ बेचेर किनेर बसेका हुन्छन्, तिनीहरू चाहिँ वास्तवमा भिक्टिम हो क्या, त्यो सुकुम्बासी होइनन् तिनीहरू।
हो हो हो
त्यस कारणले कसले बसाल्यो, किन बसाल्यो, त्यो सबै छानबिन गरेको भए त्यो एक दिन दुई दिनमा हुने कुरा थियो, त्यो खास कुरा केही पनि थिएन।
हो हो
त्यसले त्यहाँ को इनोसेन्ट छ, जो को चाहिँ निर्दोष छ, को चाहिँ दोषी छ, त्यो समातिन्थ्यो र त्यो जसले त्यहाँ बस्ने अधिकार दियो त्यसलाई कारवाही गर्नुपर्छ।
हो हो
उसले के आधारले दियो त? र जसले भाडा खाइराखेको छ त्यसबाट चाहिँ त्यो मान्छेलाई क्षतिपूर्ति दिलाउनुपर्छ, किनभने उसले त पैसा लिइसकेको हुन्छ नि उसँग, त्यस्तो किसिमको छ। त्यस कारणले यसलाई छानबिन गरेर गर्नु पर्थ्यो। आखिरमा सुकुम्बासी भनेको यो जुन इन्क्रोचमेन्ट, अतिक्रमण भन्छन् क्या यसलाई, होइन, त्यो अतिक्रमण त सरकारी जग्गामै हुने हो नि त, प्राइभेट जग्गामा त हुँदैन कसैले
इन्क्रोचमेन्ट हो हो होइन। अब उनीहरूलाई चाहिँ अहिले सुकुम्बासी होइन भूमिहीन भन्नुपर्छ भन्ने हिसाबले पनि होइन नयाँ शब्दावली युज भएको छ। मैले भन्नु खोजेको चाहिँ वास्तविक सुकुम्बासी हुनु भन्ने त उनीहरूलाई हेर्नुहोस् त, राज्यले यसरी जबरजस्ती हटाउन मिल्छ त?
होइन त। सुकुम्बासी हो भनेदेखि त टुँडिखेलमा गएर बस्न त मिल्दैन नि त। सुकुम्बासी हो भने सरकारले जहाँ दिन्छ त्यहीँ जानु पर्यो। म सहरको मुटुमा बस्छु भन्ने कुरा चाहिँ होइन, तर त्यहाँ केही न केही कसै न कसैले सरकारी डिपार्टमेन्टहरू या कसैको इजाजत नभइकन त्यहाँ बिजुली पक्कै दिएको छ होइन, पानी पनि पक्कै दिएको होला, हो कि होइन?
हो, बिजुली त छ। हो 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 हो
त त्यो दिने कनेक्सन दिने त सरकारी इकाइ हुन्छ नि त।
हो हो
विद्युतको विद्युत विभाग भयो, पानीको दिने खानेपानी भयो, त्यसले के आधारले दियो त? त्यो एकपल्ट इन्भेस्टिगेट नगरिकन भोलि गएर यसमा लफडा हुन्छ। त्यो गरिदिएको र एउटा कानुन बनाइदिएको भए 15 दिनपछि कारवाही सुरु गरिदिएको भए के को हतार थियो र?
अहिले त्यही त हर्क साम्पाङले संसदीय पार्टीको अध्यक्षले पनि उहाँको सांसद आर्यन राई समेत त्यहाँ पुग्नुभयो। बिना विकल्प चाहिँ यसरी त्यत्तिकै हटाउन पाइँदैन, सरकारले बलजफ्ती प्रयोग गर्न पाइँदैन होइन, अमानवीय ढङ्गले त्यो कुरा उहाँहरूको लगत सङ्कलन गर्ने, पहिचान गर्ने, वास्तविक सुकुम्बासीहरूलाई उहाँहरूलाई के जग्गा उपलब्ध गराउने हो कि राज्यले कुनै न कुनै विकल्प नदिई त्यत्तिकै हटाउन पाइँदैन भन्ने कुरा आएको छ।
होइन,
फेरि यहाँ त सरकार पक्षबाट चाहिँ फेरि अब कुनै ठाउँमा राख्ने, त्यसपछि फेरि उहाँहरूको पनि पहिचान सङ्कलन गर्ने, त्यसपछि अब कहाँ कहाँ हुन्छ सकिन्छ त्यो हिसाबले अध्ययन गरेर अगाडि बढ्ने कुराहरू आइरहेको छ। कसरी हेर्नुभयो? बिना विकल्प जस्तो पनि देखिया छ अहिले कि?
हेर्नुहोस्, अतिक्रमण भनेको इलिगल हो है।
हो हो
त्यो तपाईँहरूले त जङ्गलको तराईको त तपाईँलाई थाहै छैन। म त 21 सालदेखि यो सुकुम्बासी समस्या उठेको नियम बनेको राजा महेन्द्रको पालोमा सूर्यबहादुर प्राइम मिनिस्टर हुँदाखेरि म त यसको कण कण थाहा छ क्या मलाई।
हो हो हो
त्यो यसको छानबिन गरेर उनीहरूलाई त्यहाँ किन बसालियो त्यो चाहिँ हुनु पऱ्यो नि। त्यसो भए त भोलि गएर के अरे टुँडिखेलमा घर बनाए भइगयो नि त। त्यहाँ अनि त्यहाँ टुँडिखेलमा घर बनाउने बित्तिकै विद्युत प्राधिकरणले त्यहाँ घर छ, त्यस कारणले बिजुली दिनु भनेर मिल्छ त। यसमा ठुलो षड्यन्त्र छ, ठुलो पार्टीको खेल छ।
हो।
यो सबै पत्ता लगाएर सबैलाई एकमुष्ट काम गरिदिएको भए जो सक्कली सुकुम्बासीलाई त एउटा ठाउँ पो हुन्छ त। सिंहदरबार दिने त्यसो भए सिंहदरबारमा खाली ठाउँ छ भने त्यो दिने होइन नि त। जो गरिब छ भनेदेखि उसलाई एक ठाउँमा काम गरेर त्यही जग्गाले उसलाई कमाउने किसिमको चाहिँ आधार दिनको लागि हो त्यो थियो। यो हट्नु चाहिँ पर्छ, तर तरिका मिलाएको भए अझ राम्रो हुन्छ भनेको चाहिँ हो।
मान्छे तरिका मिलाएन बालेन सरकारले।
होइन, यो कुनै गरेको देखिँदैन हो। उनीहरू मैले भनिहालेँ नि, त्यहाँ भोलि मुआब्जा बाँड्नु पर्यो भनेदेखि मेरो विचारमा 80% 90% बाहिरको मान्छे जो त्यहाँ बसेको छैन मुआब्जा त्यसलाई दिन कानुनले बाध्य गर्छ। यो मैले यो फास्ट ट्र्याकको मुआब्जा तिर्दाखेरि मैले यो समस्याको लागि क्याबिनेट डिसिजन गराएर त्यो ओरिजिनल मान्छेको लागि राखेर त्यसबाट कागज गराएर अनि जो बसेको हो त्यसलाई मुआब्जा दिएको छु। यो त मैले फास्ट ट्र्याकको मुआब्जा दिँदाखेरि त मैले गरेकै कुरा। त्यस कारणले दिन उठ्नुपर्छ, उठाउनुपर्छ, तर सही मान्छेलाई दिनुपर्छ, गलत मान्छेले पाउनु हुँदैन।
यो विषयमा सर्वोच्चमा नै रिट निवेदन पर्यो भन्ने छ। के छ अब यो सरकारको काम रोकिएला कि तपाईँले कसरी देख्नु भएको छ? यो सरकारले हटाएरै छाड्ने जस्तो देखिया छ।
अब यहाँ
प्रधानमन्त्री आफै बालेन शाह हिजो महानगरमा हुँदा पनि, महानगर प्रमुख हुँदा पनि उहाँले पटक पटक ताकेता गरेर हटाउन खोज्नु भएको थियो, तर अलिकति प्रतिकार भयो, त्यही भएर ब्याक हट्नु पर्यो। अहिले चाहिँ उहाँ राज्य प्रमुख भएको हुनाले अब हटाएरै छाड्छ जस्तो देखिन्छ।
यसलाई होइन, यसलाई यसरी हेर्नुपर्छ क्या। अहिले बालेनले के गर्छन्, रविले के गर्छन्, सरकारले के गर्छ, अदालतले के गर्छ, कसैले पनि भन्न सक्दैन।
ओहो।
किनभने नियम अनुसार खुला आधारले भनेर चाहिँ कसैले पनि गरेको छैन, सबै साटक सुटुक गर्छन्। अहिले यो निर्णय गरेर यस्तो गरेको छ है भनेको भएदेखि त कसैले विरोधै गर्ने थिएन नि।
हो हो हो
अहिले कतिजना यो सरकारको विरोधी छ हेर्नुहोस् त।
हो
यो महँगीले पिल्सिने जति सबै यो सरकारको विरोधी छ, किनभने महँगी सुरु भएको 55 दिन भइसक्यो, यो सरकारले राहतको कुरा केही पनि गरेको छैन।
हो
एउटा डिजल पेट्रोलमा घटाएको भन्सार त्यो पनि दिएको छैन हेर्नुहोस्।
हो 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 हो
अनि निर्णय मात्रै गरेर त भएन, 75 लाख बचतकर्ताको केही पनि भएको छैन हेर्नुहोस् सहकारीको।
हो हो हो
तिनीहरूले पैसा पाउनु पर्ने कि नपर्ने? अहिले महँगाई छ, त्यो महँगाईलाई कसरी फेस गर्छ, त्यसको लागि राहतको प्याकेज दिनुपर्ने कि नपर्ने यो सरकारले? त्यो गर्दै गरेको भए के हुन्थ्यो भने एउटा ठुलो समुदाय चाहिँ सरकारको पक्षमा लाग्थ्यो।
हो
अहिले यिनीहरूले चाहिँ विद्रोह गरे, एकछिनलाई भनौँ आन्दोलन गरे भनेदेखि यी 75 लाख बचतकर्ता पनि त्यसमा जोडिए।
हो
यो अहिले भन्सारको चाहिँ जुन अहिले नयाँ 100 रुपियाँको नीति निकालेको छ बोर्डरमा, तिनीहरू पनि असन्तुष्ट छन् तराईमा उनीहरू।
हो हो हो। तर भारतले त फेरि सकारात्मक भन्यो, यो पहिले निर्णय भएको हो, अहिलेको सरकारले कार्यान्वयन गर्यो भनेर भारतीय विदेश मन्त्रालयको सहप्रवक्ता सायद जयसवाल के जयसवाल छन्, उनले भनिसकेका छ यो अब भन्सार अब भारतबाट फर्केका नेपालीहरूले जसरी सामान ल्याउँछ त्यसमा चाहिँ 100 रुपियाँभन्दा माथिको मा भन्सार लाग्ने, भन्सार कर लाग्ने भन्ने कुरा त्यसमा त भारतले त फेरि स्वागतै गर्यो, त्यसलाई त राम्रै भन्यो त फेरि।
त्यसो भए भारतलाई मेरो सल्लाह छ, त्यहाँ त्यो सामान जुन दोकानबाट किनेको छ त्यो भन्सारको रसिद तिरेपछि त्यो दोकानबाट एक्साइज ड्युटी, GST, उसको सेल्स ट्याक्स त्यो सबै चाहिँ फिर्ता दिन्छ नि त। त्यो फिर्ता दिने पनि बनाइदिउँ न त भन्सार लाग्ने भए। किनभने ती मान्छेहरूलाई दोहोरो पऱ्यो क्या, यता भारतको पनि भन्सार तिर्नु के अरे ट्याक्स तिर्नु पऱ्यो, नेपालको पनि तिर्नु पर्ने। जो चाहिँ ऊ छन् के अरे इम्पोर्टर छन्, जसले इम्पोर्ट गर्छ डाइरेक्ट, त्यसले त फ्याक्ट्री प्राइसमा पाउँछ, त्यसले त यो दोकानले तिरेको त ऊ त तिर्नु पर्दैन नि भ्याट त।
हो होइन, सरकारले त यसरी पनि कसरी हेरेको छ भने जस्तो अब भन्सार लाग्ने भएपछि उता झन् महँगो पर्ने हुन्छ, त्यो हिसाबले पहिला चाहिँ सस्तोमा मालसामान पाइन्छ, धेरै मालसामान ल्याउँदाखेरि फाइदा हुन्छ भनेर नेपालीहरूले अब होइन यता आएर खुद्रा व्यापार गर्नको लागि होलसेलमा विभिन्न सामानहरू ल्याउँथे। अब त नेपालभित्रै उत्पादन, नेपालभित्रै किन्ने वातावरण बन्छ, विदेशबाट आयात गर्ने त्यो होइन त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न पनि सरकारले यो गरेको भन्छन् क्या।
त्यसो भए जो जसले यहाँ लुटेको छ त्यो एउटा minimum price maximum price list राख्न लाउनु नि, बजार त कन्ट्रोल गर्नु पर्यो नि।
हो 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 हो
100 रुपियाँमा पाउने चिज तपाईँ 300 रुपियाँ तिर्न कोही पनि चाहँदैन नि। चोरी त त्यसरी हुन्छ नि त जहाँ पनि, हो कि होइन?
हो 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 हो
यिनीहरूले के गर्छ भने कम्पनीको फ्याक्ट्री प्राइसबाट आउँछ, त्यो फ्याक्ट्री प्राइसमा केही नभए 60% बेसी त्यो दोकानदारले लिएको हुन्छ।
हो।
त्यो दोकानदारको त्यो 60% नपाएपछि त यो त्यो 60% थपेर हाम्रो यहाँको ट्याक्स र सबै गरेर त्यसमा यति पर्सेन्ट खानुपर्छ भने यो सरकार किन गर्न सक्दैन? यो अहिले भारत सरकारको परराष्ट्र मन्त्रालयले किन त्यो दिएको हो भनेदेखि ऊ नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहँदैन। भोलि यो समस्या भयो, भारतको चाहिँ सहयोग माग्यो भनेदेखि त्यस बेलामा भारतले आफ्नो प्रतिक्रिया जनाउँछ।
हो
अहिले यो भित्र यहाँ भोलि भनौँ न सुकुम्बासी किन उठाइस् भनेर भारतले भन्न मिल्दैन, यो कानुन किन बनाइस् भनेर उसलाई भन्न मिल्दैन।
हो
भारत सरकारलाई चाहिँ केही पनि फरक परेको छैन नि, होइन? परेको छ त नेपाली 75 लाख जो बोर्डरमा बसेका छन् तिनीहरूलाई परेको छ। किन भन्नुहुन्छ भने यहाँ 60 रुपियाँ पारिपट्टि तपाईँलाई 60 रुपियाँ किलो चिनी पाउँछ, यहाँ 150 रुपियाँ पर्छ। अनि त्यो त जाने भयो नि त। त्यसको एउटा नियम सरकारलाई जनताले नै दबाब हाल्छ र बनाउँछ। अहिले यो बन्द गरेको त तपाईँलाई भित्री कुरा म बताइदिन्छु, यो बिचौलियाहरूको एकलौटी गर्नको लागि गरेको हो। यो भण्डाफोर एक दिन हुन्छ।
हजुर। सुकुम्बासीको कुरा गर्दा चाहिँ रवि लामिछानेले अनि रासोका सांसद खगेन्द्र सुनार लगायत चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन, डोजर चल्यो भने छाती थाप्छु म अगाडि उभिएर भन्थे। तर अहिले त रवि बालेन नै अब सुकुम्बासी हटाउनेमा समन्वय गरिरहेका छन् भन्ने कुरा आएको छ। त्यहाँ किचलो नहोस् भन्नेमा रवि सजग छन्, सचेत छन्, चासो लिएका छन् भन्ने कुरा आइरहेछ। रविको चुनावको बाचा र अहिलेको यो कामलाई कसरी हेर्नु तपाईँले?
अब यिनीहरू त भनेको पुऱ्याउने भन्छन् यिनीहरू, होइन? त जसले जसले त्यो सोचेर भोट हालेका छन् तिनीहरूले गएर रविको घर घेर्नु, रविको घरमा गएर बस्नु, किन गएर उसमा बस्नु, के अरे लजमा किन बस्छन्?
त्यही त, लजमा लाने कुरामा नि अनिच्छुक छन् भन्ने कुरा आयो।
होइन, त्यो त्यतापट्टि पनि सोध्नुहोस्, लजमा गएर उनीहरूको त्यहाँ खाट होला, पलङ होला, झुल होला, के अरे भाँडाकुँडा हुन्छ, त्यो चाहिँ कहाँ राख्छ? त्यो चाहिँ कहाँ राख्छ?
त्यही त
लजमा त्यहाँ एउटा कोठा हुन्छ, त्यहाँ दुईजनाको खाट होला, त्यहाँ परिवार एउटा अट्ला एउटा कोठा, 10वटा कोठा त दिँदैन होला त।
हो। अनि एउटा कोठामा त कसरी उकुस मुकुस भएर
अनि अब यो चिज प्लानिङ गर्नुपर्थ्यो, सबै चिज मिलाएर गर्नुपर्थ्यो भनेको मात्रै हो मैले, अरू के भनेको होइन।
सरकारले जस्तो अहिले त जेन्जीहरूले पनि विरोध गरिरहेछन्, मानव साङ्लो बनाउँछु भनेर अगाडि बढिरहेछन्, माइतीघरमा आन्दोलन भइरहेछ। यो भन्नाले यो सरकारले अलि हतारमै गर्यो, त्यसो भए यसको विरोधकै पक्षमा हुनुहुन्छ तपाईँ पनि? त्यसो भए यो अलिकति व्यवस्थापन चाहिँ राम्रोसँग भएन, व्यवस्थापन।
भने यो सरकारले केही पनि सही तरिकाले गरेको भए, अलिकता 2 दिन पर्खेर 4 दिन पर्खेर राम्ररी गरेको भए आज ओली छुट्यो, के अरे रमेश छुटे, दीपक खड्का छुटे, अब भोलि कुन चाहिँ दिन यो ऊ पनि के अरे यो भट्ट छुट्छ, कुन चाहिँ दिन शेखर गोल्छा, त्यही त शेखर गोल्छा छुट्छ।
रमेश लेखक छुटे, दीपक खड्का पनि छुटे, सुलभ अग्रवाल छुटे। हो, होइन शेखर गोल्छा आजै पक्राउ परेछ।
अनि त्यो समात्नुसँग के मतलब हो त? तिनीहरूसँग त त्यो जुन नोक्सान छ त्यसको चाहिँ क्षतिपूर्ति लिनुपर्छ नि। आखिर त चोरेर सरकारलाई त नोक्सान भएको छ, जनतालाई नोक्सान भएको छ, जनता ठगिएको छ त्यो सेयर मार्केटमा, त्यो तिराउने काम पो सरकारको हो त।
हो
समातेर थुन्दैमा त हुने भएदेखि त सहकारीको 5 वर्ष जेल बसेपछि फच्चे हुन्छ, बसिराखेका छन्। अनि ती बचतकर्ता या त्यहाँ जम्मा गर्ने जो चाहिँ छन्, खातावाला छन्, तिनीहरूले त कहिले पनि पाएन नि। उनीहरूले 5 वर्ष जेल भएपछि अरबौँ पाएपछि त आनन्दसँग बस्छ, जेलमा बस्छ, 5 स्टारबाट खाना मगाउँछ, सुतेको छ, 5 वर्ष आरामले बस्छ, जेलरलाई महिनाको 50,000 दिन्छ, होइन, सबै सुविधा दिइराखेकै हुन्छ। यो त सबै चलेकै छ नि। तपाईँ दिन हेर्नु न, इन्डियन सिनेमामा तपाईँको डनले भित्रैबाट चलाइराखेको हुन्छ नि त, त्यो त देख्नुहुन्छ नि।
हो हो हो।
यो चिज के मिलेको छैन, के मिलेको छैन म भन्दैछु। यो सरकार होइन, हडबडाएको पनि नभन्नु, यो सरकार जनताबाट अलग बसेको छ, जनतासँग भेट्न चाहँदैन, जनतासँग बोल्न चाहँदैन।
हडबडाएको जस्तो तरिकाले काम गरिरहेको छ यो सरकारले, परिपक्व देखिएन, परिपक्वता।
यो सरकारले त बोल्नुपर्ने हो नि। अहिले दुनियाँमा यत्रो समस्या छ, सरकारले त्यहाँ तपाईँको चाहिँ उ गर्नुपर्ने हो, के अरे हाम्रो नीति यो हो।
हो
अब यही खाडी युद्धले गर्दाखेरि अझै 1-1.5 वर्ष हामीलाई तेलको खाँचो हुन्छ, अप्ठ्यारो हुन्छ, हामी कहाँ तेल छैन, भारतसँग हामी यो एग्रिमेन्ट छ हाम्रो, हामी भारतवर्ष यसरी गर्छौँ, नहरबढाउनुहोस् भन्नुपर्ने।
हो।
आज मात्रै कृषि मन्त्री गएर परराष्ट्र मन्त्रीलाई गएर हामीलाई चाहिँ यो केमिकल फर्टिलाइजर मलको लागि चाहिँ पहल गरिदिनु पर्यो भने यो लाजमर्दो कुरा होइन। मैले त 55 दिन पहिले लडाइँ सुरु हुने बित्तिकै सुशीलाजी प्राइम मिनिस्टर हुँदाखेरि मोदीलाई फोन गर्नु पर्यो, भारतसँग हाम्रो G2G agreement छ, पेट्रोल डिजल अनि खाना पकाउने ग्यास त्यो छ, यसपालि चाहिँ तपाईँहरूलाई मलको पनि समस्या पर्छ, दुनियाँमा मल महँगो हुन्छ, त्यो पनि गर्नुहोस् भारतसँग G2G भनेर कति भने मैले, कोही सुन्दैन। अनि तपाईँ खाल्डोमा परिसकेपछि के गर्नुहुन्छ? तपाईँ खाल्डो, प्रधानमन्त्री या सरकार खाल्डोमा पर्नु भनेको त 3 करोड नेपालीले दुःख पाउनु हो नि त।
होइन, यहाँनिर बस्ने जो सुकुम्बासीको विषयमा चाहिँ जस्तो हिजो मात्रै सरकारको प्रवक्ता अब शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ सुकुम्बासी हटाउने विषयमा मन्त्री परिषदमा कुनै छलफल भएको छैन भने आज फेरि राजसभा प्रवक्ताले बिहान मात्रै, अहिले होइन बिहान 2-4 घन्टा अगाडि मात्रै फेरि के भन्यो भने अब यो सुकुम्बासी हटाउने विषयमा पार्टीमा कुनै छलफल भएको छैन भन्ने कुरा गरे। मान्छे यो सरकारमा बालेन एक ढङ्गले एकल रूपमा अगाडि बढिराखेका जस्तो देखिएन, कसरी हेर्नु?
होइन, यो सरकार आफैमा गुज्रेको छ क्या, जनता ले पनि बुझ्न पाएको छैन। यो त कस्तो भएको छ भने जस्तो ट्रम्प छ त्यस्तै छ बालेन पनि, होइन भद्रगोल होइन।
ए भद्रगोल होइन?
अहिले के भन्छ भोलि के भन्छ थाहै छैन।
ए
अस्तिसम्म भारत हाम्रो सबैभन्दा राम्रो साथी हो, मोदी मेरो एकदम लङ्गोटिया यार हो भन्थ्यो, हिजो मात्रै हेल होल भनिदियो, नरक भनिदियो अघि।
हो, नर्कको देश भन्यो।
अब त्यसको विरोध छ अमेरिकामा, किनभने त्यहाँ जति पनि ठुल्ठुला पोस्टहरू छ त्यहाँ भारतीयहरूले इकोनोमी चलाइदिएको छ।
हो हो
उसैको मन्त्रीमण्डलमा भारतीय मूलका अमेरिकन छन्, अनि उनीहरू नभइकन अहिले भर्खर त्यसको विरुद्धमा एउटा त्यहाँको प्रमिनेन्ट मान्छेले चाहिँ एउटा कमेन्ट निकालेको छ कि भारतीयहरूले नै अहिले अमेरिकालाई ग्रेट बनाउनेमा चाहिँ मद्दत गरिराखेको छ, यो गलत भन्यो ट्रम्पले भनेको छ।
हो।
त्यस्तै यहाँ अहिले के अरे
उनले त के भने भारत र चीन जस्ता मुलुकहरू चाहिँ नर्कको देश हुन्, तिनीहरू चाहिँ पहिला एकजना आउँछन् अमेरिका, त्यसपछि परिवारै लिएर यहीँ थुप्रिन्छन्, यहीँबाट बाँच्छन् भन्ने जस्तो कुरा अरे क्या।
त्यही त उनी पनि होइन,
आश्रित छन् अमेरिकामा, आश्रित छन् भारतीय र चिनियाहरू भनेको छ।
उनका पनि पूर्वजहरू
भनेपछि अब जस्तो ट्रम्पले त के भन्यो भने भारत र चीनबाट चाहिँ मान्छेहरू पहिला सुरुमा एक्लै आउँछन्, त्यसपछि परिवारै बोलाउँछन्, पुरै अमेरिकामा आश्रित छन् उनीहरू, यिनीहरू त नर्कको देश हो, त्यहाँ बस्न लायकै छैन भन्ने जस्तो कुरा गरे क्या।
तेरिका भाइलाई थाहा छ, त्यो ट्रम्पको पनि पूर्वजहरू त्यो अमेरिकामा जन्मेकै होइन, तिनीहरू त युरोपबाट चाहिँ कोही कैदी थिए, कुनै अपराधी थिए, तिनीहरू भगाएर त्यहाँ गएर राखिदिएको होइन हो कि ट्रम्पको कुनै युरोपियन देशको कुनै अपराधी हुन्छ या गरिब हुन्छ, तिनीहरू त्यहाँ गएका हुन्।
रेड इन्डियनहरू हो सबभन्दा पहिला जाने त होइन?
त्यो हेर्ने हो भने त्यतापट्टि नजाउँ। कुरा के भने ट्रम्पले बिहान के भन्छ कसैलाई थाहा छैन, त्यसैका मन्त्रीले चाहिँ विरोध गर्छ, त्यसैका मन्त्रीलाई उसले निकाल्छ। हिजो मात्रै नेभल मन्त्रीलाई निकालिदियो होइन।
हो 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 हो।
अब त्यहाँ त्यो के अरे तुलसी हेगार्ड छ, त्यसले छोड्दैछ। अब भाइस प्रेसिडेन्टले मलाई बेकारमा बेकुफ बनाएर चाहिँ पाकिस्तान पठाएको भनेर अस्ति जा भनेको जान मानेन होइन।
कहिले इरान युद्ध गरे चाहिँ रक्षा मन्त्रीको त्यो उक्साएर हो भन्छन्,
त्यही त। अब त्यस्तै यहाँ बालेनको प्रधानमन्त्रीको अर्डर भन्छ, एउटा मन्त्री हाम्रो छलफलै भएको छैन भन्छ, अर्को केन्द्रीय कमिटीले हाम्रो पार्टीसँगै छैन भनेर भनेपछि त यो सरकारलाई जनताले पत्याउने कि नपत्याउने?
राजसभाको नेता भन्छ हामी छलफल नै भएको छैन।
ट्रम्प जस्तो भयो कि भएन?
लक्ष्य न गन्तव्य होइन।
अहिले चाहिँ भोलि नै लडाइँ सिद्धिन्छ, भोलिदेखि तेल सस्तो हुन्छ भन्छ, फेरि अनन्तकालसम्मलाई सिज फायर भन्छ, हामी यो ब्लकेड हटाउँदै हटाउँदैनौँ भन्छ। अनि कसलाई पत्याउनु? ट्रम्प जस्तो चाहिँ नभइदिनु बालेनले रविले, मेरो अनुरोध त्यति हो।
तपाईँले अघि अब रवि लामिछानेको त्यो चुनावको बाचा सम्झाउँदै घर घेर्न गयो हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अहिले यहाँ समाचार भर्खरै के आयो भने अहिले सुकुम्बासी बस्तीका बासिन्दाहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभा कार्यालय घेराउ गर्ने भएका छन् भनेर त्यहाँ सुकुम्बासीहरू त्यहाँ जाने कुरा गरेका छन्। अब रवि लामिछानेको विगतको बाचा सम्झाउने भनेर राष्ट्रसभा कार्यालय घेराउ गर्न जाँदैछन् भन्ने कुरा सायद अब अन्तर्वार्ता हालिसक्दा पुग्या पनि हुन सक्छन्। के छ अब यसरी के समाज?
होइन, उसको घरमा गएर बस्नुपर्छ। तिमीले यो भन्यौ, हामीले भोट दियौँ, अब घर छाड हामी यहाँ बस्छौँ भन्ने, किन लजमा बस्ने? किन लजमा बस्ने? त्यो नभनेको भए भोट दिँदैन थियो होला, त्यो नभएको भए रवि जित्ने कि थिएनन् कि उनका बहुमत आउँथ्यो कि आउँदैन थियो, कसलाई थाहा छ होइन? हामी बोलेको पुऱ्याउँछौँ भनेका छन्। पहिले पनि नाकको डाँडी भाँच्ने भने सबैको नाकको डाँडी जस्ताको तस्तै छ, समाते पनि निस्किन्छन्। फेरि देख्यौ हामी हाम्रो दोष छैन, यो सरकार बदमास हो, हामीलाई के अरे प्रतिशोध गरेको भन्दै ओली निक्लेको होइन अस्ति।
ओहो।
किन मुखभरिको जवाब खानु पर्यो भन्नुहोस् त? त्यो दोषको तपाईँहरू नसोचिकन किन गर्नुहुन्छ? पढे लेखेको मेरो त यो 182 जना जुन सांसद छन् तिनीहरूलाई मेरो सल्लाह के हो भने तपाईँहरूलाई हामीहरूले यङ जेनेरेसन भनेर दिएको हो होइन, यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको हो, छोडेको हो, भोट दिएको पनि हो।
हो। ओहो। हो। हो। हो।
यो बालेनलाई दिएको होइन, रविलाई दिएको होइन, व्यक्तिलाई दिएको होइन, जेनेरेसनलाई दिएको, जेनेरेसन पुस्तान्तरण गरेको। त्यो पुस्ताको 182मा भोलि बालेन फेल खायो भने यो सरकार फेल खानु हुँदैन, यो युवा पुस्ता फेल खानु हुँदैन।
हो।
तपाईँले बालेनको विकल्प ती 182 भित्रबाट खोज्नुपर्छ, बाहिरबाट खोज्न पाउनुहुन्न। त्यहाँ छन् होला नि त, अलिकता तरिका बुझेर गर्ने छन् होला नि त, जनतासँग कन्ट्याक्टमा बस्ने छन् होला नि त।
हो।
182मा खोज्नुहोस्। जसरी सुदनले गरिदिँदाखेरि तपाईँहरूले सरकार चलाउन गाह्रो भयो, तपाईँहरूको पार्टीलाई अप्ठ्यारो पर्यो भनेर सुदनलाई त राजीनामा गर्न लाउनु भयो नि त। भोलि बालेनले गर्दाखेरि 3 करोड नेपालीले दुःख पायो भने यो 182ले बालेनको के अरे राजीनामा माग्नुपर्छ, हामीले माग्ने होइन। त्यसको लागि तपाईँहरूलाई भोट दिएको हो। हामीले यो युवा वर्गलाई फेरि हटाएर हामी ओली वर्ग ल्याउन चाहँदैनौँ। यो पहिलो
तर नम्बर भने त प्राविधिक कुरा मात्रै रहेछ नि होइन? अब जे पाए त्यही गर्न थाल्यो भने त 182 नै के हुने हो र होइन?
होइन त, त्यो त विरोध त्यहीँ हुनुपर्छ। मलाई लाग्छ बिस्तारै बिस्तारै अघि तपाईँले भन्नुभयो नि दुईवटा, एउटा मन्त्री र एउटा सांसद, त्यही छ।
हो, सस्मित पोखरेल प्रवक्ताले नै हामीले मन्त्रीपरिषदमा छलफलै गरेका छैनौँ सुकुम्बासी हटाउने भने, मनिष झा प्रवक्ताले पार्टीमा छलफल भएको छैन भने
त्यो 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 त्यस होइन, त्यसको मतलब के हो भनेदेखि पार्टीभित्र नै यो काम गराइबाट असन्तुष्टि छ। यो बुझ्नु, यो नराम्रो चिज हो। असन्तुष्टि छ भने तपाईँहरूले नै दलको नेताबाट हटाइदिनुहोस् न, अर्कोलाई बनाउनु, सिधियो नि कुरा। किन यो बाहिर चाहिँ तमासा देखाउनु?
घर झगडा देखाउनु है, तमासा देखाउनु है।
होइन, तमासा किन देखाउनु? हामीलाई त राहत चाहिएको छ, राहत दिने मान्छे ल्याउनुहोस्, रविलाई हटाउनुपर्छ, रविलाई हटाउनु सभापतिबाट, के अरे संसदीय दलको नेताबाट बालेनले सक्दैन भने हटाउनुहोस्, अर्कोलाई ल्याउनुहोस्। तपाईँभित्र बाहिरबाट ल्याउनु पर्दैन। हामी कङ्ग्रेसका खोजेको छैन, एमालेका खोजेको छैन, कम्युनिस्टका खोजेका छैन, मधेसीका खोजेको छैन। तपाईँहरूलाई यथेष्ट सिट दिएको छ, यथेष्ट दिएको छ।
ओहो।
40 जना बाहिर जाँदाखेरि 44 जना पनि बाहिर पार्टी छोडेर गए बालेनसँग रविसँग भने पनि तपाईँहरूसँग बहुमत हुन्छ, सरकार बनाउनुहोस् न। त्यो फेसिलिटी दिएको छ। तपाईँहरू राजनीति गर्नै जान्नुहुन्न, अनि बाहिर गएर चाहिँ कराएर चाहिँ अनि जनताले साथ दिन्छ। जनतालाई त राहत चाहिएको छ, राहत दिनुहोस्, तपाईँलाई हुन्छ। अहिले एकछिनलाई भनौँ
होइन, अहिले पनि सुकुम्बासीलाई हटाउनु पर्ने, अहिले नै त्यस्तो त्यतातिर जानुपर्ने थिएन नि होइन?
थिएन नि, अरू अरू गरेको हुन्थ्यो।
अरू राहतको कार्यक्रमहरू थियो त।
अब यो सुकुम्बासीले भोलि आन्दोलन छेड्यो एकछिनलाई भनौँ, अब दुर्गा प्रसाईले म यसको के अरे म हुन्जेलसम्म उठाउन दिन्न भनेका पनि छन्, अरू पनि छन्।
हो।
जेनजी अगाडि लाग्यो, त्यसमा अगाडि लागेपछि 75 लाख ती बचतकर्ता लाग्छन्, कृषक लाग्छन्, यो यातायात व्यवसाय लाग्छन्।
हो।
किनभनेदेखि उनीहरूको त अब भाडा बेसी भएपछि दिनको 4 पल्ट चढ्ने मान्छेले त एकपल्ट मात्रै चढ्छ नि, हो कि होइन?
हो। हो। हो।
त उनीहरूको पनि व्यवसाय कम भएको छ, सबैलाई असर परेको छ। अनि बोर्डरका 75 लाख पनि सडकमा आइदियो भनेदेखि त्यस बेलामा के हुन्छ? त्यो गर्नुभन्दा आफ्नै पार्टीमा शुद्धिकरण गर्नु, बालेनलाई के सम्झाउनु, सम्झिँदैन भने चेन्ज गर्नु, लाटो कुरा छ।
बाले नै भइरहनुपर्छ भन्ने के छ र होइन यो दुनियाँ?
छैन नि। हामीलाई त युवा भए पुग्यो।
हो हो
युवा भन्दा हामी ओलीलाई चाहिँ गएर तपाईँहरू चाहिँ नमिलिदिनुहोस्, त्यति मात्रै हो हामीले खोजेको, त्यति हो नि।
हो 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 हो,
हाम्रो एज ग्रुपलाई नल्याइदिनु, सिधी हो नि कुरा। अनि हामीले म यो सरकारको र तपाईँ युवाहरूको म दुश्मन हो कि म चाहिँ शुभचिन्तक हो, ल भन्नुहोस् त।
शुभचिन्तक हो नि तपाईँ।
अनि तपाईँलाई त मैले
हामी त तपाईँ त खास यो यति धेरै आक्रोशमा आउनु भएको त युवाहरू सफल होस् भन्ने चाहनाले हो नि त, नत्र त वास्तै नै गर्ने थिएनौँ नि हामी।
हो त नि, मैले त बाटो देखाइराखेकै छु नि। म आन्दोलन गर्नुपर्छ भनेर आन्दोलनकारीलाई भड्काउन गएको छैन।
होइन भन्नाले सरकारले प्राथमिकता तोक्नै जानेन होइन, यो कहाँ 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 अल्झिरहेछ कि यो सर?
होइन, यी 182जना अल्झिए भनेको एउटा बस्नु होइन, संसदीय दलको मिटिङ राख्नु होइन, त्यसमा प्रधानमन्त्रीलाई पनि राख्नु,
हो होइन, बालेन त फेरि बैठक गर्न पार्टीको बैठकमा जाँदैन जाँदैन।
छैन भने बहिष्कार गरिदिनु, हटाइदिनु नि।
ए हटाइदिने, ए
जो पार्टीमै बस्दैन, संसदीय दलमै आउँदैन, संसदको कुरै सुन्दैन भने संसदले चाहिँ किन उसलाई भोट दिने, किन बनाउने?
किन प्रधानमन्त्री बनाइराख्ने,
लाटो कुरा छ नि। के बालेन नभइकन देश चल्छ के चल्दैन भन्ने छ र?
चल्दैन र? हो,
देश झन् भाँडमा जान्छ भनेदेखि त बालेनलाई हटाउनु पर्छ नि देश हितमा त। एकपल्ट राम्ररी 182जनाले कुरा गर्नुपर्छ।
पार्टीभन्दा त अब बालेन पनि ठुला होइन नि त होइन?
होइन, यो जेनेरेसन हो, पार्टी पनि के पनि होइन, पुस्ताको कुरा हो नि।
ए जेनेरेसन पुस्ता ठुलो कुरा हो, युवाको।
तपाईँहरू अहिले बालेन फेल भएर हामीले युवा पुस्तालाई चाहिँ फेल अगर मानेर चाहिँ जनता त्यसमा चाहिँ विश्वस्त भइदियो भनेदेखि त कसले चाहिँ चलाउने यो सरकारले? तपाईँहरू त 60% हुनुहुन्छ नि देशमा, हामीभन्दा तपाईँहरू धेरै बेसी हुनुहुन्छ होइन।
हो हो
यो 40%मा 18-20% चाहिँ यङ जेनेरेसन बच्चाहरू छन् 18 वर्ष मुनिका, अरू चाहिँ हाम्रो उमेरका चाहिँ 17-18% छ, बाँकी त तपाईँहरू हो नि।
हो
तपाईँहरू फेल हुनु भनेको देश फेल हुनु हो। तपाईँहरूलाई दिएको भोट, म कतिपल्ट भन्छु, यो बालेनलाई जिताएको होइन, यो रविलाई जिताएको होइन, स्वतन्त्र पार्टीलाई जिताएको होइन, युवालाई जिताएको। युवाले जाग्नुपर्छ, युवाले नै गर्नुपर्छ। पहिले जसलाई युवाको सरकार भनेको छ त्यसले युवाको काम गरेन भने यही सुदन होइन, जेनजीको माग पुरा भएन भनेर सुशीलाको चाहिँ राजीनामा मागेको हो कि होइन, त्यस बेलाको गृहमन्त्रीको मागेको हो कि होइन, त्यहाँ चाहिँ माग्न सक्ने, अहिले चाहिँ किन माग्न नसक्ने?
हो हो।
देश भाँड भैलो भइदियो भनेदेखि त माग्नुपर्छ नि, त्यही हो राजनीति भनेको। त्यसो त गुलाम भइगयो नि। 182जना रविको गुलाम या बालेनको गुलाम हो भनेदेखि त ती बिचरा कङ्ग्रेसहरूलाई किन हटाएको? कोही शेरबहादुरका गुलाम थिए, कोही ओलीका गुलाम थिए, कोही प्रचण्डका गुलाम थिए, तिमीहरू पनि आफ्ना नेताका गुलाम भयो हो भनेदेखि त के फरक भयो र हामीलाई?
पार्टीमा के हनुमानगिरी बस्न त होइन रहिरहने होइन नि त, पार्टी भने त होइन सजग सचेत गराउने, पार्टीलाई बनाउनु, देश बनाउनुको लागि जनतालाई केन्द्रमा राखेर काम हो।
होइन, पार्टी भनेको देश बनाउनलाई पो पठाएको त, कसैको मनको कुरा
रवि बालेनको हनुमानगिरी गर्न त पठा होइन,
होइन, त्यो मात्रै होइन, कसैको लहर पुरा गर्नलाई यो 52 लाखले भोट दिएको हो। 52 लाखले त 3 करोडलाई राहत दिन, देशलाई एकता कायम गरेर देश बचाउन, भू राजनीतिबाट बचाउन, त्यसको लागि पो दिएको त। यो त अब यो देशले निकास पाएन भने बालेनको हामीले राजीनामा माग्ने होइन, यी माग्नुपर्छ तिनीहरू
त्यहीँको 182 सांसदले माग्नुपर्छ, पार्टीले नै माग्नुपर्छ। जसरी अरू मन्त्रीहरूलाई फिर्ता गर्यो त्यसरी नै प्रधानमन्त्रीलाई फिर्ता गर्नुपर्छ।
हो। होइन, यिनीहरूको कहीँ न कहीँ त घर छ नि यिनीहरूको त, त्यो गएर घेर्ने भनेको के अरे आन्दोलन गर्ने, त्यो सिंहदरबार घेर्ने होइन, कहीँ गर्ने 182जनाको घर घेर्ने हो।
हो
तिनीहरूलाई जिम्मा दिएको हो नि हामीले।
होइन, यहाँनिर अब बस्नेतज्यू तपाईँले काफी कुरा सरकारको कुरा गर्नुभयो। यो सरकार चैत्र 13 गते बन्यो, त्यसको 13 दिन पछाडि 26 गते श्रम मन्त्री दीपक कुमार शाहले आफ्नै श्रीमतीलाई निष्क्रिय भएको स्वास्थ्य बिमा बोर्डको सदस्यमा पुनर्नियुक्ति दियो भनेर विवाद परे, नातावाद क्रियावाद परिवाद हाबी भयो भनेर उनी निक्लन पर्यो। अहिले फेरि त्यसको 13 दिन पछाडि एउटा मन्त्री बिदा भएको 13 दिन पछाडि अस्ति फेरि वैशाख 9 गते गृहमन्त्री सुदन गुरुङले राजीनामा दियो। एक महिना पुग्दा नपुग्दै यो सरकारबाट दुईवटा मन्त्रीहरू बिदा भए। कसरी हेर्नुभएको थियो यो सरकारको स्थिरतामाथि नै प्रश्न उठ्यो होइन?
भाइ मसँग मौकामा आउन थालेको महिनौ भइसक्यो, 6-7 महिना त भइसक्यो मसँग सम्पर्क चिनजान भएर होइन।
ओहो हो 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 हो
मैले यो सरकारले राहत दिन सकेन, सुशासन दिन सकेन भने 6 हप्ता टिक्दैन भन्दैछु त।
यो बिदा भइसक्यो।
दुईवटा मन्त्री गए, बिदा भइसके। अहिले संसद यिनीहरूले अनिश्चितकालको लागि स्थगित गरेको छ।
हो हो, हेर्नु त राष्ट्रपतिले एक दिन बिराएर फरक फरक आह्वान गर्नुभयो, एकचोटि आह्वान गर्नुभयो, अर्कोचोटि स्थगित गर्नुभयो।
त्यस होइन, तपाईँ अझै कुरा बुझ्नुहुन्छ। दुईवटा वक्तव्य आएको छ राष्ट्रपतिको कार्यालयबाट।
हो हो हो
के आएको छ भने मन्त्री परिषदले जे सिफारिस गरेको छ त्यसैलाई सदर गरेको, मेरो केही हात छैन भन्न खोजेको एक।
हो हो हो
र उसमा के अरे संसदीय सचिवालयले
हो, संसद सचिवालय।
के भनेको छ भने खालि स्थगित गरेको हामीलाई नोटिस आएको छ, कारण खोलाइएको छैन भनेको छ।
हो हो
अब पार्टीको तर्फबाट के भनेको छ भने हामी तयारी नपुगेको हुनाले स्थगित गरेको भनेको छ। अबको एक महिनामा त बजेट पेस गर्नुपर्छ संविधान अनुसार, घोषणै गर्नुपर्छ।
हो हो हो, जेठ 15 त घोषणै गर्नुपर्छ नि, बजेट भाषण गर्नै पर्छ नि।
त्योभन्दा पहिले नीति कार्यक्रम आउँछ, त्यसमा बहस हुन्छ, त्यसपछि प्री बजेट बहस हुन्छ।
हो हो हो, छलफल हुन्छ।
यिनीहरू त पढे लेखाको हो नि, यो नबुझेको हो त।
हो हो
यसको मतलब के हो भनेदेखि यो बजेटै आउन सक्दैन,
हो, यस्तै तालले त
आउनै सक्दैन। किन आउन सक्दैन भने अब राजस्व घटेको छ,
भन्नाले बालेन सरकारले बजेटै ल्याउन नसक्ने भयो बस्नेतज्यू। अब यसो हेर्दाखेरि
स्वर्ण ल्याउनै सक्दैन, किनभने आम्दानीको स्रोत छैन।
हो,
तपाईँले ऋण ल्याउने कुनै पनि देशले अहिले ग्यारेन्टी गर्दैन, कसले दिन्छ?
जसासुकै असन्तुष्ट मात्रै बढाइरहेको छ होइन, सीमाको कुरा अघि हेर्नुहोस्।
होइन, दुनियाँमा रिसेसन मन्दी चलेको बेलामा कसले दिन्छ तपाईँलाई? हामीलाई त पैसा चाहिएको छ सरकार चलाउन।
ओहो
पहिले नै हामीलाई वर्षको 6.5 खरब रुपियाँ हामीलाई ऋण चाहिन्छ सरकार चलाउनलाई। अब त्यो ऋणको बन्दोबस्त भएन, कागजमा मात्रै लेखेर त त्यहाँ त सांसदहरूले त धोलो उडाइदिन्छन् नि त स्वर्णिमको।
हो हो हो।
पैसा कसरी आउँछ, त्यसको के ग्यारेन्टी छ, पैसा आएन भने सरकार कसरी चल्छ, त्यो त सोध्छ नि त्यहाँ त। अनि त्यसको जवाब दिन नसकेर यिनीहरूले अध्यादेशबाट यो के अरे ल्याउन खोजेको हो।
अहिले 39वटा अब मस्यौदा चाहिँ भन्नाले अब सरकारको त्यो मस्यौदा चाहिँ अब तयारी भइरहेको भन्ने कुरा छ, सायद अध्यादेशबाटै अब त्यो जारी गर्न खोजेको कि
त्यो होइन, त्यो त्यहाँ बहस गर्दाखेरि यिनीहरूले त्यसलाई
सार्वभौम संसद छल्न मिल्छ त त्यसरी? अब यता बैठक आह्वान गर्ने फेरि स्थगित गर्ने भइरहने यत्रो अनि भर्खरको जनमत
होइन, ओलीले गरेको छ, अब बालेनलाई पनि गर्न दिनुहोस् न, के बिग्रेको छ? जे गति ओलीको हुन्छ बालेन र रविको पनि त्यही गति हुन्छ। हामीले के गर्ने?
त्यही हुने देखियो होइन।
अनि मूर्खदेखि त दैव पनि डराउँछ नि।
होइन, गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा किन दिनु पर्यो? ठिकै हो, त्यो दिनु पर्यो, त्यो उनको गल्ती नै देखियो।
त्यो सुन्नुहोस् न, यहाँ भू राजनीतिमा यो चपेटमा यिनीहरू परिसकेका छ। तपाईँहरूलाई कति भन्नु, अहिले सर्जी गोर भनेको भारतमा अमेरिकन एम्बेसेडर हो।
हो हो हो
ऊ यस क्षेत्रको भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का अनि ऊ के अरे म्यानमार, यो देशमा राष्ट्रपतिको पावर लिएर बसेको आएको छ।
हो हो
त्यो आउँदैछ भनेपछि मैले त कतिपल्ट भने हाम्रो परराष्ट्र नीति विदेशी हस्तक्षेप नहुने परराष्ट्र नीति राख्नुपर्छ। यो संलग्न के अरे नन एलाइन भन्छ नि, त्यो भन्छ, त्यो चिजै हावा खाइसकेको छ।
हो, असंलग्न परराष्ट्र नीति
अनि त्यो भनेर कसैले पत्याउँछ?
मान्छे भूरानीति चल्खिलो हो सुदन गुरुङको राजीनामा।
सबै भू राजनीति खेल हो यो। अहिले यो भारतमा पनि छ होइन।
उनको पनि केही कमजोरी चाहिँ देखियो भन्नाले उनको सेयर लगानीको कुराहरू, दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको कुराहरू के हो यो प्रश्न?
सुन्नुहोस् न, यो के हो भनेदेखि भू राजनीतिले होइन तपाईँको गर्नु पर्दाखेरि, यहाँ खेल खेल्नु पर्दाखेरि पहिले यहाँ अस्थिरता लिएर आउँछ, सरकारलाई कमजोर बनाउँछ, जनतालाई अत्याइदिन्छ, अनि आफ्नो प्रभाव गर्छ। यो त्यसैको खेल हो। अहिले यो तपाईँ हेर्दै जानुहोस्, यहाँ अब केही दिनभित्र चाहिँ स्वर्णिमको चाहिँ राजीनामा आउँछ।
ए, स्वर्णिमको राजीनामा आउँछ?
नेक्स्ट टार्गेट उयो।
ए
यो जुन दिन यहाँ के अरे उसबाट आउँछ, के अध्यादेशबाट बजेट आउने र यो बोर्डरको कुनै एउटा सल्युसन दिएन, निकास दिएन, यत्तिकै भयो भनेदेखि यो चाहिँ के अरे स्वर्णिमले यी बिचौलियाहरू पोस्नलाई यो 100 रुपियाँको कानुन लागू गरेको हो भन्ने कुरा आम नेपालीको मनमा छ।
हो हो हो।
भारतीयहरूलाई पनि त्यो थाहा छ, उसलाई थाहा छ भारत सरकारलाई कि यसको चोट यो सरकारलाई पर्छ, यो सरकारलाई भारतको समर्थन छैन। हेर्नुहोस्, चाइनाको पनि समर्थन छैन, किनभने यो टोटली प्रो अमेरिकन भएर देखिएको छ।
अस्ति वर्ष अमेरिकी सहायक विदेश मन्त्री पल कपुर पनि आए, अहिलेसम्म उनी गएको छैनन् भन्ने कुरा आइरहेको 4-5 दिन भइसक्यो।
होइन, त्यो अहिले यो होइन, अहिले त्यो यसैलाई पर्खेको, त्यो गोर त योभन्दा सिनियर हो नि त, होइन, यसैलाई पर्खेको हो।
अहिले फेरि हेर्ने संसद नेवालीमा भ्रष्टाचार र सम्पत्ति शोधनको मुद्दा लाए पनि सांसद पद निलम्बन नहुने भनेर अहिले संसद नेवाली संसद गर्न अघि बढेको भन्ने कुरा आइरहेको।
अनि ओलीलाई किन हटाएको, शेरबहादुरलाई किन हटाएको?
ए
जनक भाइ, त्यो चाहिँ सोध्नु, त्यो 182 जनालाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
त्यही भ्रष्टाचार गरे भएर भन्ने
182 जनालाई सोध्नु नि किन ओलीलाई हटाएको?
एउटै ड्याङको मुला भने जस्तो त्यस्तै देखिन थाल्यो त नि।
होइन, जुन चार्ज लगाएर पुरानो नेतालाई हटाए त्यही चार्ज तपाईँहरूलाई लाग्न थालेपछि त उयो के अरे
ए सबैले आफ्नो दुलो सोझो गर्ने खोज्छ।
रविले नाकको डाँडी भाँच्छौँ र हामी सबै पोल खोल्छौँ र यिनीहरूलाई तलाउँछौँ भनेर भोट पाएको हो। सुकुम्बासीलाई हामी रक्षा गर्छौँ भनेर भोट पाएको हो यसपालि, होइन, सुशासन दिन्छौँ भनेर आएको हो।
अनि
त्यसो भए भ्रष्टाचारीहरूलाई म प्रधानमन्त्री रविलाई प्रधानमन्त्री बनाइदिनु नि, सिद्धिगयो नि।
होइन, कतिपयले यसलाई कसरी हेऱ्यो भने अब सम्पत्ति शुद्धिकरण मुद्दा विचार दिन्छ रविको, त्यही भएर उसलाई भोलि निलम्बन हुने अवस्था नआओस् भनेर पनि अहिले त्यो संसद न्यायालयमा संशोधन गर्न खोजेको भन्ने कुरा आइरहेको छ।
होइन, एउटा रवि मात्रै छ त यस्तो, त्यसो भए त भोलि शेखर के अरे गोल्छा पनि छुट्छ नि, यो भट्ट पनि छुट्छ, सबै छुट्छ, सबै हेर्दै जानुहोस् न, एउटा रविलाई छोडाउनु
अरू पनि जोडिएका छन्, जोडिनु गोल्छा भनेपछि त भोलि के हुने भने बस्नेतज्यू भन्नाले अन्तिम फैसला नभएसम्म कसैलाई पक्राउ गर्न पनि नपाइने भन्ने हिसाबको आउन सक्छ होइन।
हो, आउँछ नि, त्यो आउँछ नि,
अब सांसदहरूलाई चाहिँ त्यसरी विशेष सुविधा दिने हुने, सांसद पनि को हो त?
अनि
त्यही जनताको प्रतिनिधि होइन र?
हो त नि,
उनीहरूलाई चाहिँ अब भ्रष्टाचार लाए पनि समिति सुधारकरण मुद्दा लाए पनि अब केही उयो नगर्ने रे के भन्नाले सांसद पद निलम्बन नहुने र जस्ता तस्तै काम गर्न पाइरहने, त्यो भने त पक्राउ पनि नपर्ने होला,
भइगयो त। अनि होइन, त्यो 12 बुँदेले के गरेको थियो? ओलीलाई तपाईँ समात्न पाउनुहुन्न थियो, शेरबहादुरलाई समात्न पाउनुहुन्न थियो, कर्मचारीलाई चाहिँ जेल हालेको थियो, सचिवहरूलाई, मन्त्रीहरू जेल जानु नपर्ने, त्यही दोहोरिँदैछ भनेदेखि यो 76 जनाको जुन त्याग हो, बलिदान, त्यो खेर गयो।
त्यो खेर जाने भयो।
यो यिनीहरूले यो जुन जलाए सिंहदरबार र सरकारी सम्पत्ति जलाए, त्यसको पैसा बालेनहरूसँग माग्नुपर्छ हामीले। त्यसैको जगमा उभिएर यो परिवर्तन भएको त हामीलाई त त्यो हो भनेदेखि त ओलीले त्यही गरेको थियो, शेरबहादुरले त्यही गरेको थियो, किन कारवाही गर्नु, छोडिदिनु।
उनीहरूलाई किन कारवाही गर्नु होइन? त्यसो भए अचम्म देखियो होइन यस्तो गतिविधि हेर्दाखेरि।
अनि
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद।
धन्यवाद।